हामी चाहिँ सकुशल नाउडाँडा चाहिँ भालुपाडा रेस्टुरेन्टमा आइयो।
होइन, सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद कि।
होइन, हजुरहरूलाई धन्यवाद, हजुरहरूसँग यात्रा गर्न पाइयो।
होइन, तपाईँलाई धन्यवाद हो नि। Senior is god, junior is nothing. तपाईँ भनेको ड्राइभर कस्तो मजाले लिएर आउनुभयो, हाँकेर लिएर आउनुभयो।
होइन,
हामीलाई कहीँ पनि हचक लचक पनि कहीँ केही भएन कि।
उफार्नु भएन।
त्यही भएर यसको श्रेय सबै तपाईँलाई जान्छ। ल भालुपाहाडमा आइयो, जे भए पनि एकछिन ज्यान तताएर जाउँ भनेर है।
तताएर जाऊँ। ल हेर्नुहोस्, हामी चाहिँ अब चितवनबाट हिँड्दैछौँ। सबै आफन्त भेट्न गएर हामीलाई खतम बनाए। के गर्ने, बेलैमाथि हिँड्न पाइएन, मामा खान पाएन अरूले। म त भरि मेरो त पेट त भरियो, के गर्ने, बडो गाह्रो भयो। हेर्नुहोस्, अब हामी चाहिँ अब हिँड्दैछौँ, राति कतिखेर पुगिन्छ। घुमाइ त राम्रै भएको थियो, अब फेरि अरू घर घरै हिँडिदिनाले अलिकति नमजा जस्तो होला। यस्तो हिँडिदिनु भएन है। ल कोही पनि ल
भाँडा बोरा त्यहाँ हालेर लिएर जानु।
ल हेर्नुहोस्, मैले यो सबै नखाने कुरा हो कि मैले
खान त पर्छ
होइन, मैले त्यो के अरे तरबुज केही नि खाँदिनँ।
प्लास्टिकमा राखौँ कि
अग्नि भाइ है त, अग्नि भाइ मिठो छ। ल हेर्नुहोस्, हाम्रो चाहिँ टोली चाहिँ टट्ट इन्जोय गर्दै। हजुरले के बटुल्नु आहा?
मैले हामीले खाइसकेको फोहोरपट्टि तपाईँ जुन के होला भने के जस्तो खै त खै तपाईँले खै
ल सुन्नु सुन्नु, ए ल नि त। होइन, म चाहिँ उता भान्जा भान्जी भेटेर आएँ होइन, ए यतापट्टि सर भेटेर देखेर आएको।
ए हो, कति चाँडो हो त नि हजुर त एकदम सुपर फास्ट। हजुरकै माइक्रो जस्तो रहेछ कि 46 कति 72 चाहियो भने 46 72 वालिङ काठमाडौँ।
अब 46-72 मेरो 46-72 वालिङ काठमाडौँ। ल हामी चाहिँ अब अहिलेको भिडियो चाहिँ अलि रेकर्ड भएन, हामी चाहिँ पूजापाठमा आएको होइन।
ए हो र, अघि किन भएन?
अब त्यो प्राविधिक मिस्टेक भएछ। हामी चाहिँ उहाँ चाहिँ एकदम हाम्रो चाहिँ नेपाल सरकारको
होइन, यस्तो हो, अब सबै कुराहरू भन्दा पनि अब किन भन्दा हाम्रो यो धर्म संस्कार होइन अनि रीतिरिवाज भनेको मान्नुपर्छ। हामी नेपाली भएर हामीले अरूको कल्चरलाई अँगाल्ने होइन कि अरूका देउता कडा, हाम्रा देउता नर्मल भन्ने हो भनेर एकदम सबैको सबैभन्दा कडा होइन त।
मान्नुपर्छ होइन, नरम त होइन नि त, हाम्रो झन् कडा हो नि, हो नि।
त्यही भएर हामीले हाम्रो रीतिरिवाज धर्म संस्कार कहिले पनि भुल्नु हुँदैन। हामीले सबैलाई छोडेर अहिले सबै पश्चिमा संस्कृति भित्र्याएर बर्थडेमा केक काट्ने अरे, अनि त्यहाँबाट बेबी सावर अरे, दुनियाँभर के गरे भाउ जन्माउनु नपाउने 3-4 आइटमको भिडियो बनाएर देखाएर फेसबुकमा सन्जाएर होइन।
हो, आफूले नपाइकन हस्पिटल गएर बिरामी मऱ्यो के अरे होइन, बस्ने के अरे हरेक छ नि त होइन।
त्यही त नि, त्यो दुनियाँभर नेपालीको बानी कस्तो हो भन्दा मेरो घर यति सुन छ भनेर पहिले चोरलाई चापिदिने कि होइन, सुन लाएर अनि त्यहाँबाट घरको मेरो घर यति चलाएको भनेर देखाइदिने, त्यस्तो भइदियो कि बिग्रेर।
हो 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 नि, हो नि, हो।
अब सकभर त्यस्तो नहोस् भन्न चाहन्छु।
ओके, हेर्नुहोस् रमाइलो हुँदैछ यहाँ। हामीले खाजासाजा खाएर अब हामी चाहिँ सर्लक्क नाचगान यताउति सब यता पनि हेर्नु भाइ तपाईँले। ल ल हेर्नु साथीहरू, नाच चाहिँ बहुत गम्भीर भइरहेछ हाम्रो। सम्पूर्णलाई नमस्कार। हामी चाहिँ मौलाकालिका मन्दिरमा पाहुना पासालाई पठाएर हामी चाहिँ गोविन्द भान्जाको यो रेस्टुरेन्टमा हामी बसेका छौँ। ल हेर्नुहोस्, अब चाहिँ आज घुमाई देवघाट, मौलाकालिका, त्यसपछि चितवन महोत्सव हाम्रो हुन्छ। त्यसपछि चाहिँ हाम्रो चाहिँ स्याङ्जा मुगलिङ पोखरा हुँदै स्याङ्जा वालिङ हाम्रो यात्रा फेरि जारी नै छ। ल घुम्न पर्ने ठाउँहरूमा घुम्न पर्ने छ होइन, अलिअलि पैसा पनि हामीले चाहिँ लगानी गर्नुपर्ने हुन्छ, मन्दिरहरूमा दिन दान गर्ने हिँड्ने गर्नुपर्ने हुन्छ, कमाएर मात्रै हुँदैन है साथीहरू। सम्पूर्णलाई घुम्नुलाई बडा मस्त रहेछ यहाँ। ल हेर्नुहोस्, हाम्रो चाहिँ वालिङदेखि यहाँ बसाइ आएर यस्तो मजाले दरबार बनाएर बस्नुभएको रहेछ हाम्रो ठकुरी र राजा साहबहरू। यो चितवन, यो ठाउँको नाम के अरे? ल हामी चाहिँ सर यहाँ राम्रो राम्रो रहेछ। वालिङदेखि आएर बस्नुभएको रहेछ उहाँहरू। हेर्नुहोस्, वालिङदेखि आएर चितवनमा कस्तो रमाइलो चालले बस्नुभएको रहेछ सरहरू। मजाको घर छ, यत्रो जग्गा जमिन टक्क।
कान्छो अङ्कल हात समातेर बसेको है।
ल हेर्नुहोस्, हामी चाहिँ अब चितवनबाट हिँड्दैछौँ। सबै आफन्त भेट्न गएर हामीलाई खतम बनाए। के गर्ने, बेलैमाथि हिँड्न पाइएन, मामा खान पाएन अरूले। म त भरि मेरो त पेट त भरियो, के गर्ने, बडो गाह्रो भयो हेर्नुहोस्। अब हामी चाहिँ अब हिँड्दैछौँ, राति कतिखेर पुगिन्छ। घुमाइ त राम्रै भएको थियो, अब फेरि अरू घर घरै हिँडिदिनाले अलिकति नमजा जस्तो होला, यस्तरी हिँडिदिनु भएन है। ल कोही पनि ल हामी चाहिँ अब भरतपुर माथि 24 कोटीतिर जान लागेको छ। हेर्नु चितवनको बाटो चाहिँ बवाल छ। सिधै हो कि होइन अग्नि? सिधै हो कि होइन? हजुर सिधै होइन। र बाटो चाहिँ कस्तो राम्रो छ, पोखराको भन्दा पनि दामी लाग्यो चितवनको बाटो हेर्नुहोस्, बडा राम्रो छ हेर्नुहोस्। साइड साइडमा बगैँचा गार्डन पुरा रोपेको छ। र हेर्नुहोस् हाम्रो वालिङ पनि यस्तै हुन पर्थ्यो, यत्तिको फराकिलो दामी देखिन्थ्यो। पोखरा पनि यत्तिकै छ। अब यहाँ हामी चाहिँ अब पोखरातर्फ हिँड्यो है। बाटो क्लियर क्लियर छ, लोड गाडी मात्रै छन् आज। हेर्नुहोस् आज हामी चाहिँ हिँड्यो ल, अब घर हिँड्यो, घर राति 9 10 बजीसम्म पुगे चाहिँ भाग्यो। भुल्दै भुल्दै जाँदाखेरि हामी चाहिँ नारायणघाटको बाटो चाहिँ अलि त राम्रै छ हेर्नुहोस्। तर चाहिँ बर्खामा चाहिँ यो बाटोले धेरैलाई गरेको छन्, के हुँदैन हेर्नुहोस्। बर्खामा यही बाटोले कति दुःख दिन्छ हेर्नुहोस्। ल साथीहरू, अब हामी चाहिँ मुगलिङ आउन लाग्यो होइन। हाम्रो मुगलिङ नारायणघाट मुगलिङको बाटो नि हिउँदा त राम्रै छ, तर बर्खामा चाहिँ यो बाटो दुनियाँलाई हराइदियो, बिलाइदियो हेर्नुहोस्। हेर्नुहोस् पुरा रुखो ठाउँ हेर्नुहोस्, पानी बगेको बगै हिलो बगेको बगै गर्ने ठाउँ हो यो। तर बाटो चाहिँ राम्रो छ हिउँदोमा, तर चाहिँ बर्खामा चाहिँ दुःख दिने बाटो हेर्नुहोस्। बडो राम्रो छ बाटो चाहिँ अहिले चाहिँ है। हामी चाहिँ बाटो बिजी बिजी नै छ, तर त्रिशुली नदी पनि सल्लाह बगिरहेछन्, बगिरहेछन्
पानी मात्रै भएर भएन क्या नाति,
हेर्नुहोस्। ल नातिन अब खाम्ला नि, अब सबैलाई अब भोक लाग्यो बिचरा, के गर्ने।
अरू जिनिस पनि चाहिन्छ, अरू जिनिस पनि चाहिन्छ। अगाडि ट्रक आइदियो कि।
मकै भएछ उता कान्छी,
ए
गाउँ यता ढकमकै फुलेर ढकमकै, उता पाकेर पचक्कै। हाम्रोतिर भुइँ छोडिएको छैन, हाम्रोतिर भुइँ नछोडी नछोडी त्यतिकै मकै छर्ने हो।
होइन, हाम्रो त्यो त
अब पानी आइदिएको भए ठिक हुन्थ्यो, पानी आयो नि हेर्नुहोस्, पानी नआएपछि धोका धोका भयो सबलाई पानी नआएपछि। ल हेर्नुहोस् हामी चाहिँ लगभग 5 किलो भन्ने साइडतिर आउन लागेको जस्तो छ। फेरि बहिनीले भिडियो खिच्दैछन्, यो भिडियो चाहिँ पुरा सुपर हिट सुपर हिट हुन्छ। हेर्नुहोस् अब माथि जतालाई जतै आउने हेर्नुहोस्, माथि गयो मोटरहरू, व्यवस्थापन राम्रो गरिरहेको छ। कति शान्त बगैछन् त्रिशुली, अब भोलि बौलाउँछन् हेर्नु साथीहरू। टोपे खोला पुल, टोपे खोला घाम लाग्छ जङ्गल गयो सर। बाटो चाहिँ मस्त छ हेर्नुहोस्। पहिरो नजाने त्यो बाटो दामी छ, पहिरो गएरै भयो त, पहिरो गएर पो भइयो त हेर्नुहोस्। पहिरो नजाने बाटो फर्स्ट क्लास छ। काली खोला पुल यो काली खोला पुल। ल हेर्नुहोस् साथीहरू, यो टर्निङबाट उता बाटो यस्तो खतरा छ हेर्नुहोस् है। हाम्रो नेपालको बाटो हो यो। यो भिर जति पुरै खनेर भ्याएको माथिको भिर हो होइन, चाइनाबाट डोजर ल्याएर यो भिर खनेर भ्यायो हेर्नुहोस्, यस्तो तरिकाले खनिएको छ कि हेर्नुहोस् माथिसम्म देखाइदिनु मान्छे यसरी खनेर भ्यायो यो भिर। साइनेटिक छ नि त सिमेन्ट चिजहरू यसरी खनेर भ्यायो, यति राम्रो बनायो हेर्नुहोस्। ट्विन खोला पुल, यो पुल चाहिँ अब चाहिँ बनाउने बनाउने बेला भएको छ।
यो चाहिँ धेरै दुःख पायो यहाँका मान्छेहरूले, यत्रो भिडभाड थियो। हेर्नुहोस्, साँघुरो पनि साँघुरो छ। अब मुगलिङको पुल उहीँ छ। अब हामी लगभग मुगलिङ आउनु लागिसक्यो। अबको 10 मिनटमा, 5-10 मिनट मुगलिङ, त्यति पनि नलाग्ला। अब हेर्नुहोस्, यहाँ चाहिँ बाटो साँघुरो छ, पुरै खनेर मुगलिङको पुल देखिएको छ। हेर्नुहोस्, हाम्रो बाटो चाहिँ खत्रै छ है साथीहरू। हेर्नुहोस्, विदेश हुनेले हेर्नुहोस्, युरोपभन्दा केही कम छैन हाम्रो देश पनि। हेर्नुहोस्, हेर्नुहोस्, हामी चाहिँ मुगलिङको नजिक नजिक आइयो। हामी चाहिँ मुगलिङ आइपुग्यो। हेर्नुहोस्, अब आएपछि चाहिँ हामी चाहिँ यता काठमाडौँ गइन्थ्यो र अहिले चाहिँ हामी चाहिँ अब चाहिँ लेफ्ट लाउँदैछौँ। पुरा मुगलिङमा सुन्तलै सुन्तला छन्, सुन्तला बजार। राति पनि यहीँबाट गएको। हेर्नुहोस्, ल हेर्नुहोस्, ल हामी चाहिँ ल मुगलिङ आइयो। यसो पेपर प्लेट कतै छ कि किनौँ त? ल
ल पेपर प्लेट मात्रै होइन, दुध पनि लिनु पऱ्यो कि।
दुध त होटलमा चेप। ल एकदम ठिक छ, फ्रेस मुडले खाने, अब खुसी हुने आफू आफै होइन, अब खुसी हुने हो, केलाई दुखाउन छ होइन, अब बनाउने हो।
अब खुसी हुनेछौँ। तपाईँको र मेरो झन् बनाम्ला भनेको त खै के भयो के हो।
ल एकदम आफू आफूमा खुसी हुनुपर्छ। हेर्नुहोस्, ल हेर्नुहोस्, आउने हो, अब सबैले मिलेर गर्नुहोस्। अब के खाने हो कि नआत्तिकन? ल आत्तिकन खानुहोस्, धेरै खानुहोस्,
अब 12 हात नापेर बित्ता किन हार्ने हो र?
किन हार्ने हो?
खाने त ठाउँै छैन।
पखाला नलाउने अरे नुहाक नि खानुहोस् फेरि ट्याक्क राम्रोसँग।
ल
तीर्थयात्रा कस्तो भएछ ल भनिदिनुहोस् हाम्रो के अरे मास्टर साहब।
होइन, हाम्रो तीर्थयात्रा एकदम अविस्मरणीय रह्यो।
हजुर।
दौडेको दौडे टोकियो छ, सकभर हामी चाहिँ फर्स्ट हुन पर्ने हो, सेकेन्ड चाहिँ नेभर भइँदैन होइन।
ओ
दौडेको छ दौडेको छ, पुग्ने ठेगानै नभए जस्तो।
ओ
तर पनि हामीले जतिसम्म गर्न सकिन्छ त्यतिसम्म गरियो।
ओ
धर्म भनेको मन सन्तुष्ट हुने हो, हाम्रो चाहिँ मन सन्तुष्ट छ, त्यही भएर हामीले चाहिँ धर्म कमाइए नकमाइए तर पनि मन सन्तुष्ट छ।
ओके।
धन्यवाद।
ल हामी चाहिँ मर्स्याङ्दी पावर हाउसमा आएर खाजा खाने चाहिँ कार्यक्रम गर्न लाग्छौँ। हेर्नुहोस्, खाजा के खाना हो, बिहानको खाना बेलुका भयो 4 बजे। ल हामी चाहिँ मर्स्याङ्दी खाजा घरमा छौँ, इन्द्रेणी खाजा घरमा छौँ। हाम्रो गाडी औ छ है, यहाँ प्राइभेट कारको साथीहरू सबै हुनुहुन्छ। र यहाँ चाहिँ एकदम शान्त वातावरण भएकोले हामी यहाँ रोकियो। हेर्नुहोस् ल।
ए म खाना उस हातै उस गरिदिन्छ त्यो भोकले उस भए अन्डा मात्रै खान्छ उनीहरू। अनि
देखिएछ पुरै नै। हेर्नुहोस्, यस्तरी खुवाउनु पर्छ बच्चाहरूलाई। यो पनि हाम्रै छोरीछोरी जस्तो हो। उसले मात्रै धेरै खायो कि है नानी?
अर्कोले खान सक्दैन।
दुइटै के हो, छोरा कि छोरी हो?
दुइटै छोरी, अर्को एउटा लानुभयो।
ल दिदी बहिनी रहेछ, दिदी बहिनीले खाऊ। ल हेर्नुहोस्, कति आनन्द आउँछ बच्चाहरूले खाएको देखेर। हेर्नु त।
भयो।
ल हाम्रो चाहिँ बिहानको खाना खान पर्ने चाहिँ 9 बजे हो, तर हामीले चाहिँ 4:30 बजे, 3:30 4 बजे खाइयो होइन।
हजुर हामीले
जस खाइयो भनौँ न, हामी सबैले खाइयो मस्त। यस्तो परिकार आइरहेछ, एकदम फर्स्ट नम्बरले हाल्नुभयो रहेछ। यो सेलरोटी पकाउने मान्छेले मेरो तिहारको भिडियो हेरौँ न है, कस्तो मजाको रोटी हालिरहेको छु, सिक्नु होला है म मेरो भिडियो हेरेर है।
होइन, यो सेलरोटी किन त्यस्तो गोलै बनाएको होला, यस्तो तेर्सो बनाएको भए के हुन्थ्यो होला होइन?
अघि सेलरोटी चाहिँ तिहार बनाउनु पऱ्यो क्या अब छोरी मान्छे।
होइन, सेलरोटी बनाएर त्यस्तो बनाउनु भन्दा बरु तेर्सोको सिङ्गो यस्तो छेस्को जस्तो बनाउने हुन्थ्यो हुन्थेन होइन?
हो नि, हो नि त।
कसले राखेको होला, गोलै बनाउन पर्ने रे।
अब गोलै गोलै बनाउनु पर्ने के। ल हेर्नुहोस्, डल्ला खाने हो।
खै तपाईँले डल्ला खानु भने डल्ला, डल्ला खानुपर्छ फेरि अगति परिन्छ डल्ला।
डल्ला कहाँ छ र खै? डल्ला देखाउँ त खै। ओहो, डर लाउँदा डल्ला रहेछन् के। ल हेर्नु साथीहरू, तिलका लड्डु ल ल्याउनु सर। ल तिलका लड्डु खान लागि हामीले ल एउटा ठुलो चाहिँ ल्याउनु, ठुलो चाहिँ, बस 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 बस। अरू बहिनी के छ? ठिक छ नि होइन? दिदी बहिनीहरू सबै, दाजु,
ठिक छ, ठिक छ एकदम। यहाँ चिया र रोटी गजब यो जाडोमा।
आमा ठिक छ कि? रमाइलो भएको कि होइन?
यो पनि
अनि त्यो धेरै हुन्छ भन्नु पर्यो, थोरै यति ल्याउनु त धेरै गुलियो हुन्छ
होइन, एकदम सिमेन्टको लियो।
हो। ओहो, यस्तो तन्किया चाहिँ पेटाको टाँसिएर आउँदैन आउने हो भन्नु पर्ने यार। ल हेर्नुहोस्, अरू कार्यक्रम भइरहेछ है, हेर्नुहोस्। अब हिँड्ने हो आधी घन्टामा।
तिमी हिँड्ने म हिँड्ने बाटो एउटै न हो, तिमी हिँड्ने म हिँड्ने बाटो एउटै न हो, के त फरक बारी फरक माटो एउटै न हो, तिमी हिँड्ने म हिँड्ने बाटो एउटै न हो, के त फरक बारी फरक माटो एउटै न हो। नमस्ते, हामी चाहिँ दुवैजना स्याङ्जाको पनि म चाहिँ खगेन्द्रजङ थापा।
अब म राजु लामिछाने
अब कस्तो हुन्छ भन्दा उयो यात्राको क्रममा हामी नजिकै भए पनि यो नजिकको तीर्थ हेला भनेर हामी नजिकै भए पनि भेट भएका थिएनौँ, तर हामी एकदम चिर परिचित थियौँ। आज चाहिँ भेट्न पाइयो। यो धार्मिक एउटा कार्यक्रममा हामी चाहिँ तीर्थ यात्रामा थियौँ।
यात्रामा
ल हामी उहाँ सरसँग चाहिँ भेट्न पाइयो। के छ अरू सबै कुराहरू हाम्रो त सबै चल्दै थियो गफगाफ होइन त?
एकदम खुसी लाग्यो मलाई पनि, एकदम खुसी लाग्यो होइन। सबैजनासित भेट भयो, उहाँलाई पनि मैले देखिरहेको थिएँ। अब एउटा केही सामाजिक सञ्जालमा अब मलाई पनि खुसी लाग्छ। अब साथीहरू आफन्तहरूले अलिकति पर पर सारे पनि हामी चाहिँ साथीभाइ नजिक हुनुपर्छ, सामाजिक सञ्जाल मार्फतै हुने हो। तर हामी चाहिँ नजिकै छौँ, यो वालिङकै मान्छे, बरेहरीको मान्छे र टाढा टाढा चितवनदेखि पनि मलाई चिन्नुभएका सम्पूर्ण भान्जा भान्जी दिदी बहिनी दाजुभाइहरू साथीहरू
ए अनि सुन्नु त, हाम्रो त उहाँ
हाम्रो होटलमा कार्ड पनि छ होइन, Maulakali village
कार्ड पनि छ, Maulakali village restaurant and खाजा घर।
खाजा घर।
तपाईँहरू जहाँ हुनुहुन्छ, यदि तपाईँहरू मौलाकाली गएर दर्शन गरेर यदि तपाईँहरूलाई सुन्दर सस्तो राम्रो र एकदम लोकल खानाको टेस्टी खाजाको टेस्टी लिन चाहनुहुन्छ भने तपाईँ मौलाकाली भिलेज रेस्टुरेन्ट एन्ड खाजा घरलाई तपाईँहरूले सम्झिन नभुल्नु होला। तपाईँहरू आउँदा तपाईँहरूलाई घर पारिवारिक हिसाबले खुवाइन्छ। उहाँलाई चाहिँ हामीले धेरै धेरै धन्यवाद दिन्छौँ। उहाँकोमा बसेर हामीले चाहिँ एकैछिनको समय भए पनि लियौँ, त्यसको लागि मुरी मुरी धन्यवाद। यदि तपाईँहरू पनि तीर्थयात्राको क्रममा हुनुहुन्छ र मौलाकाली आउन चाहनुहुन्छ भने तपाईँले अवश्य पनि भुल्न नहुने मौलाकाली भिलेज रेस्टुरेन्ट एन्ड खाजा घरलाई सम्झिन नभुल्नु होला।
ओके,
thank you, धन्यवाद।
अझै भैया होइन कि
यहाँ एक्सिडेन्ट भएछ क्या हो,
के भने केटकेटीले यहाँ बाटो जाम गरे।
यहाँ गाडी एक्सिडेन्ट भएछ क्या।
केटीलाई के भयो त?
इभी र ऊ ठोकिएछ नि त,
त्यो उताबाट यता आएछ, यताको उता गएछ।
यो इभी र बस ठोकिएछ के? यो के हो? दमौलीमा के भयो यस्तो? गाडी बिग्रिएछ क्या हो? कि ठोकिएछ क्या हो? बजाएछ, बजाए ठोकेछ।
मिनी बसले हानेछ। पहेँलोले बजाएछ, पहेँलोले।
त्यो पल्लो लाइनबाट हिँड्न पर्ने गाडी हो कि र?
क्या राम्रो बागलुङ पञ्चकोट घुम्ती घुम्ती रोड मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड आहा क्या राम्रो बागलुङ पञ्चकोट।
ए घरि झार्दैछौ सियानै जाऊ तिमी आउँछु म बिहान।
पञ्चकोट नि राम्रो रहेछ, पहिलो जान त। एउटा यो एउटा प्लास्टिक पनि कतिलाई समात्ने होइन। यो कति बोल्दी रहेछ
हामी चाहिँ पोखरा आइपुग्यो हेर्नुहोस्, पोखरा पृथ्वी चोक 6-7 बजे।
पोखरा ठ्याक्कै पोखरा पृथ्वी चोक हो।
ल हामी चाहिँ पृथ्वी चोक आइयो है, पृथ्वी चोक आइयो, रमाइलो छ यहाँ।
के सर्वमान्य अब 2 घन्टा आइसकिन्छ।
ल हामी चाहिँ अहिले हामी चाहिँ एक्ज्याक्ट पृथ्वी चोक आइयो हेर्नुहोस्। पोखरा जस अब हामी 2-2.5 घन्टामा यहाँ आइयो है। ल सर हेर्नुहोस् पृथ्वी चोक। अब हामी पिसाब फेर्ने क्यार्ने कार्यक्रम छ, जानुभएको छ, सबै हामी जाँदैछौँ। हामी चाहिँ सकुशल नाउडाँडा चाहिँ भालुपाडा रेस्टुरेन्टमा आइयो।
होइन, सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद कि होइन तपाईँलाई धन्यवाद हो नि।
होइन, हजुरहरूलाई धन्यवाद, हजुरहरूसँग यात्रा गर्न पाइयो।
Senior is god, junior is nothing. तपाईँ भनेको ड्राइभर कति मजाले लिएर आउनुभयो, हाँकेर लिएर आउनुभयो, हामीलाई कहीँ पनि हचक लचक पनि कहीँ केही भएन कि।
होइन, उफार्नु भएन।
त्यही भएर यसको श्रेय सबै तपाईँलाई जान्छ। ल भालुपाहाडमा आइयो, जे भए पनि एकछिन ज्यान तताएर जाउँ भनेर है।
तताएर जाऊँ, मादल ल्याएर ठोकौँ न एकचोटि, जे हुन्छ हुन्छ।
मादल पनि थियो कि भित्र ठोक्ने।
त्यो त अब बाटोले उफार्यो भन्ने कुरो त तपाईँले बनाएको बाटो होइन, हामीले बनाएको बाटो होइन।
ल हाम्रो बहिनीले हात लगाइछन्, हामी प्यारी बहिनी।
हजुरलाई त लाउँदै लगाएन।
हाम्रो अगा खोलाको स्लिपर बस हेर्नुहोस्, सुतेर जाने बस भने नयाँ बस आएको रहेछ अगा खोला। श्री पशुपतिनाथले रक्षा गरून् भनेर ट्याक्क हाम्रो स्याङ्जा वालिङको गाडी। खोइ बाबु सुत्यो है? अरू के छ तिम्रो हालखबर? आरामै छ कि रहेन? ल ल, नेट चले हा। ल हामी चाहिँ अब हिजोदेखिको यात्रा आज आएर टुङ्गियो। सबैलाई अब चाहिँ के भनौँ खै, हजुर होइन म यो बनाउँदैछु। सुख दुःख गइयो होइन, बाटोमा केही गल्ती भयो सबैसित माफ। ल हेर्नुहोस्, हाम्रो अग्नि भाइको कार्यक्रममा आज चाहिँ धर्म कर्म गरेर आइयो, सबै आफन्त साथीभाइ भेटियो। हेर्नुहोस् होइन भाइ। ल अब फेरि फेरि पनि हिँड्न पाइयोस् हाम्रो सुर्कौँदी ग्रुपसँग।
एकदम खुसी।
एकदम खुसी। ल बुवा, ल यात्रा के कस्तो लाग्यो? गाह्रो नमान्नु होला है। ल ल ल अब ल सामान झार्दैछौँ हामी यहाँ है। ए नानी मस्त गीत आउँदै रहेछ नि छोरीले।